धेरैजना साथीहरूको आजभोलि फेसबुकमा पे आउट सेटअप गर्ने बेलामा बिजनेस ओनर नाम बनाएर त्यस पछाडि बैंक अकाउन्ट हाल्ने ठाउँमा चाहिँ यस्तो माथि मैले फोटो राखेको छु, यी विभिन्न किसिमको इस्युहरू देखाइरहेको छ। आज म तपाईँहरूलाई यो तिनवटा इस्युको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुलाई त। अब पहिलो कुरा भनेको साथीहरूले त्यहाँनिर बैंक अकाउन्ट हाल्ने ठाउँमा ब्याङ्कको स्विफ्ट कोड, बैंक अकाउन्ट होल्डर नाम अनि त्यस पछाडि त्यहाँनिर बैंक अकाउन्ट नम्बर राखेर लिङ्क पे आउट मेथड गर्ने ठाउँमा चाहिँ त्यहाँनिर ब्लर देखाइदिएको छ, त्यहाँनिर ब्लू कलरमा देखाइदिएको छैन, लिङ्क गर्नै मिल्दैन है त। र कतिपय साथीहरूको समस्या भनेको त्यहाँनिर लिङ्क पेपल मात्र देखाएको छ, म्यानुअली बैंक अकाउन्ट लिङ्क भनेर देखाएकै छैन। र कतिपय साथीहरूकोमा त्यहाँनिर डिफ्रेन्ट बैंक चेन्ज अर्थात् तपाईँले आफ्नो बैंक अकाउन्ट छैन र आफ्नै बिजनेस प्रोफाइल नाम बनाउनु भएको छ, अर्को साथीको बैंक अकाउन्ट हाल्न खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि त्यो ब्याङ्क चेन्ज गर्न मिलिरहेको छ। यी तिनवटा समस्या धेरै साथीहरूकोमा आइरहेको छ र धेरै साथीहरूले मलाई सोधि पनि राख्नु भएको छ। यस्तोको समस्याको समाधान कसरी होला यसको बारेमा पनि जानकारी दिनुहोला भनेर धेरै साथीहरूले भनिराख्नु भएको छ। यो भिडियो चाहिँ सबै साथीहरूलाई काम लाग्छ। तपाईँले यो भिडियो हेर्न छुटाउनु भयो भने चाहिँ सो साथीहरू तपाईँहरूले यो पे आउट सेटअप त्यहाँनिरबाट जति गर्न खोज्नुहोस्, यो मैले जो जो अहिले तिनवटा समस्याको बारेमा भनेको छु यो चाहिँ तपाईँले त्यहाँबाट गर्न सक्नुहुँदैन त। यसको लागि तपाईँसँग कि त कम्प्युटर, ल्यापटप अथवा तपाईँले मोबाइलकै गुगल क्रोमबाट गराउन सक्नुहुन्छ। अब यहाँनिर गुगल क्रोमबाट कसरी गराउने र यसको समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा म तपाईँलाई यहाँनिर मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र फलो गरेर जोडिनु होला। र तपाईँहरूको पनि पे आउटमा कुनै पनि समस्या छ, फेसबुकमा अकाउन्टहरूमा चाहिँ कुनै पनि समस्या छ भने तपाईँहरूले त्यो समस्याको चाहिँ मलाई फोटो पठाएर म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले हेलो हाई भन्नुभयो भने चाहिँ त्यसको रिप्लाई हुने छैन है त। सो अब तपाईँहरूले चाहिँ त्यहाँनिर यो जो समस्या छ त्यो समस्याको समाधान गर्नको लागि तपाईँसँग गुगल क्रोममा आउनुपर्ने छ। यहाँनिर गुगल क्रोममा आएँ म। अब गुगल क्रोममा आइसके पश्चात साथीहरू तपाईँहरू यो सर्चमा जानु होला है त। यो सर्चमा गइसके पश्चात तपाईँहरूले के गर्ने, यहाँनिरबाट www.facebooklogin.com भनेर हान्नुपर्ने हुन्छ त। यो हानिसकेपछि साथीहरू यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। मैले पहिले नै यहाँनिर सो डेस्कटप साइडमा हालिसकेको छु। सो तपाईँहरूको चाहिँ यस्तो खाले इन्टरफेस खुल्छ। त्यहाँनिर म फेरि ब्याक गरेर देखाइदिन्छु तपाईँहरूलाई। यसरी www.facebooklogin.com हानेर यसरी क्लिक गरिसके पश्चात यस्तो खाले इन्टरफेस खुल्छ। खोलिसकेपछि तपाईँले यहाँनिरबाट सो यो तिनवटा थ्री आइकनमा दाबेर स्क्रल गरिदिनु र यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर यो कोठा देख्न सक्नुहुन्छ। यसमा यसरी टिक लगाइदिनु होला। यसमा टिक लगाएपछि हाम्रो कम्प्युटर साइजमा खुल्छ है त। अब खोलिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यहाँबाट लगिन भनेर देखाइरहेको छ, यसमा यसरी क्लिक गरिदिनु है। फेसबुक लगिन भन्ने देखाइरहेको छ। अब तपाईँहरूले चाहिँ यहाँबाट सिधै क्लिक गरेर अन गरिदिनु होला है। यसमा क्लिक गरेर तपाईँको इमेल अथवा पासवर्डहरू हाल भन्छ, त्यसपछि हालेर तपाईँले कन्टिन्यू गर्नुपर्नेछ। मैले यसमा चाहिँ अलरेडी गरिसकेको भएर यहाँनिर चाहिँ मेरो यो खुलिसकेको छ, यो डेस्कटप साइडमा खुलेको छ है त। तपाईँहरूले त्यो तपाईँको त्यहाँनिर उता अर्कै साथीको ब्याङ्क अकाउन्ट हाल्न खोजिराख्नु भएको थियो, त्यहाँनिर डिफ्रेन्ट ब्याङ्क चेन्ज भन्ने त्यो अप्सन देखाएको थिएन, अथवा तपाईँको त्यहाँनिर पेपल मात्र देखाएको छ, म्यानुअली ब्याङ्क अकाउन्ट लिङ्क भन्ने देखाएको छैन, अथवा तपाईँले त्यो स्विफ्ट कोडहरू हालेर तल तपाईँहरूको चाहिँ लिङ्क पे आउट मेथड भन्ने देखाएको छैन, त्यहाँ ब्लूमा देखाएको छैन, ब्लर देखाएको छ भने चाहिँ तपाईँले यता आफ्नो मोबाइलको गुगल क्रोमबाट गराउन सक्नुहुन्छ। अब यस्तो खाले इन्टरफेस खुलिसकेपछि साथीहरू तपाईँले सिधै यो आइकनमा क्लिक गरिदिनु होला। यो आइकनमा क्लिक गरेर तपाईँको प्रोफाइलमा यसरी क्लिक गरिदिनु होला। अब प्रोफाइलमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर माथि यो साइडमा देख्न सक्नुहुन्छ, यहाँनिर प्रोफेसनल ड्यासबोर्ड है त। यो प्रोफेसनल ड्यासबोर्ड यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर म जुम आउट गरिदिन्छु। जुम आउट गरिसके पश्चात यहाँनिर तपाईँहरूले पे आउटमा जानुपर्ने हुन्छ। यहाँनिर सी अल टुल्स भन्नेमा यसरी क्लिक गरिदिनु होला। अल टुल्स भन्नेमा यसमा क्लिक गरिसकेपछि साथीहरू अब तपाईँहरूले यहाँनिर एउटा पे आउट देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ मोनिटाइजेसन एन्ड पे आउट है त। यो पे आउटमा यसरी क्लिक गरिदिनु। सो साथीहरू अब यहाँबाट तपाईँहरूले चाहिँ सिधै तपाईँहरूले पे आउट सेटअप भनेर देखाएको छ होला। त्यसपछि कन्टिन्यू गर्दै गएर बिजनेस प्रोफाइल नाम क्लिक गरेर त्यसपछि तपाईँले ब्याङ्क अकाउन्ट हाल्ने ठाउँमा गएर त्यहाँनिर ब्याङ्क अकाउन्टमा हाल्नुभयो भने जो मैले अघि नै भनेको थिएँ तपाईँको डिफ्रेन्ट ब्याङ्क चेन्ज गर्न मिलिरहेको छैन, अनि त्यहाँनिर लिङ्क पे आउट मेथड देखाएको छैन होइन, त्यसमा चाहिँ ब्लर देखाएको छ, अनि तपाईँको त्यहाँनिर म्यानुअली ब्याङ्क अकाउन्ट भन्ने देखाएको छैन, पेपल मात्र देखाएको छ भने सो तपाईँहरूले यहाँ गुगल क्रोमबाट गराउन सक्नुहुन्छ भनेर मैले यहाँसम्म लिएर सिकाएको त। अब यहाँबाट तपाईँहरूले चाहिँ कन्टिन्यू गरेर त्यो जो तपाईँको समस्या छ त्यसलाई हल गर्न सक्नुहुन्छ। यो मैले आफै गरेको भएर तपाईँहरूलाई जानकारी दिएको। यहाँनिर अहिले मसँग कुनै पनि अकाउन्ट नभएको हुनाले सो मैले चाहिँ त्यो देखाउन सकेन र तपाईँहरूले यहाँबाट गर्नुहोला, 100% तपाईँको जो समस्या छ त्यसको समाधान हुन्छ है त। सो यही तरिकाले नै गराउन सक्नुहुन्छ। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ र यो भिडियोले तपाईँलाई हेल्पफुल पुग्नेछ। पक्कै पनि यो भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गरिदिन चाहिँ नबिर्सनु होला। यस्तै यस्तै भिडियो हेर्न, बुझ्न, पाउन चाहनुहुन्छ फेसबुक सम्बन्धीको भने सो तपाईँहरूले फलो र सब्सक्राइब गरेर मसँग जोडिनुलाई। कुनै पनि तपाईँहरू फेसबुक सम्बन्धी जानकारी बुझ्न पाउन चाहनुहुन्छ भने फोटो पठाएर म्यासेज गर्न सक्नुहुन्छ।